Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन अनि नयाँ भ्लग पनि सुरु भइसकेको छ। आज चाहिँ म कहाँ आएको छु सर? म लिम्बुनी ठुलीको फुटबल म्याच हेर्नलाई लिम्बू ठुलेसँग चाहिँ म आइसकेको छु कैदले सामुदायिक वनको यो ग्राउन्डमा, प्राकृतिक रङ्गशालामा हामी चाहिँ यहाँ छ।
प्राकृतिक रङ्गशाला।
अब अघि नै यो चाहिँ भेटरन्सहरूको होला मैत्रीपूर्ण खेल भइरहेको छ गाइस। सो अब probably match will be started very soon. So हामी यहाँ छौँ, दुईजना बहिनीहरू हेर्दै हाँस्दै हुन्छ। कस्तो खुसी भएर हाँस्नुभयो, thank you.
अब हामी चिया खानु जान्छौँ।
लिम्बुनी ठुली स्मृति कप 2081को एकल स्पोन्सर यो भाइ चाहिँ। फेरि ग्राउन्ड पनि दामी रहेछ। यहाँनिर जान्छु ल, एकछिन मजा आउँछ नि कसो।
सृजनशीलता, मनोरञ्जन र प्रतिभा प्रदर्शनका साथमा विकास पूर्वाधारसँग जोड्दै कैदले खेल मैदानलाई झापा
लगायत पुरा टिकटके ब्रोहरूले चाहिँ दिइराख्नु भएको छ होइन। उहाँ त्यो पल्लो चस्मा लाउने चाहिँ खालि चोक चोकमा तर्साउने टोली हो फेरि टिकटकमा। आज फेरि क्यामेरा पर्सन उस्तै हुँदो रहेछ यता। हजुर सर, के छ तपाईँको भनाइ?
केही छैन, यो वाहियातहरूको दुनियाँमा।
संसारै त्यसैले चलिरहेको छ।
ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै जनप्रतिनिधि श्री नारायण चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै जनप्रतिनिधि श्री सीता बालकोटीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका
पछि देखो पछि।
अत्याचार कालो देख्छ होला हौ।
लागि हार्दिक आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अर्जुनधारा वार्ड नम्बर 8 का वार्ड अध्यक्ष आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अर्जुनधारा वार्ड नम्बर 8 का वार्ड अध्यक्ष आएर सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आउनु, अब त उनीहरू उता जान्छ। आउनु। त्यतिखेर खेलाडीहरू नाम भनिदिनु क्या। ब्रो, भाइ साउन्ड अलिकति ठुलो दिनुहुन्छ, अलिकति साउन्ड बढाइदिनुहोस्।
हाई ल, यसको हाई।
हजुर।
Ladies and gentlemen, let's welcome Yojana Limbuni Thuli Memorial Cup 2081 को स्वागत गर्न चाहन्छौँ।
फाइनल खेलमा
इन्ट्रापति 11 जो हल्का निलो र सेतो रङको जर्सीमा हुनुहुन्छ। फर्स्ट 11 लाइनअप यस प्रकार रहेको छ। Jersey number 1 Samir Chhetri goalkeeper, jersey number 19 Min Dhimal captain, jersey number 14 Subhash Tamang, jersey number 15 Dhiren Bista, jersey number 5 Manjil Khadka, jersey number 6 Vivek Rai, jersey number 8 Umesh Karki, jersey number 13।
त्यो बल यता ल्याउनु पर्छ, त्यो बल रेफ्रीको बल ल्याउनु न पहिला यता बल हौ।
अनुरोध गर्दछु।
साध्यै हुँदैन सबैजनासँग चाहिँ मिला।
5, 4, 3,
2।
1, and let's football!
के हो माइक त?
त्यो माइक के यता भएर रहेछ
अब एनाउन्समेन्ट कसले गर्छ? माथिबाट गर्छ?
ए यहीँबाट गर्छ, अब अफिसियल तिमीबाट गर्छौ न।
त्यो माथि चाहिँ, अनि त्यो माथि चाहिँ भन्नुपर्छ नि त
त्यो चिटकटो लगेर पुऱ्याउँदा अर्को गोल हुन्छ है। अब त गरिहाल्छ।
त्यो माइक अर्को ल्याउँदा हुँदैन?
त्यो भयो। अहिले चाहिँ यहाँ खेलको हुँदाहुँदै खेल हुँदाहुँदै सुब्बा आवेशमा आएर जाउँ भने र हामी चाहिँ हिँडिसकेको छौँ अब होइन। भाइहरू पनि टक्क अब जाँदैछ भर्खर।
यिनीहरू त के खेतमा खेलाउँदैछ क्या हो?
को
यिनीहरू नि म्याच
अब हाम्रो यहाँको भद्रपुर पनि खेपै त हुन्छ
यहाँ होइन, खेतमा खेलाउँदैछ कि यहाँ हेर्नु न।
ग्राउन्ड चाहिँ,
अँ के हो यस्तो स्पोर्ट हो नि?
अनि त्यत्रो भवनहरू छ, कसरी हुन्छ र? फाइनली चाहिँ अब हामी जाँदैछौँ।
लु यहाँ हेर्नु न, गरा जस्तो छ नि।
अब त्यो त्यस्तो लागेको मात्रै हो। अब हामी चाहिँ घर जाने नै भयो।
एनआरडीले हारिरहेको छ यार त्यहाँ।
कहाँ हौ? इटहरीमा एनआरडीले हार्नुपर्छ अनि मजा आउँछ नि त हामीलाई, होइन भाइ?
अँ
ट्याक्क एनआरटीले हारेपछि झापाले पछि अनि जित्छ, त्यस्तो हो नि त। सो ल अब चाहिँ हामी फर्किँदैछु गाइस, यस्तै छ अब आजको लागि।
के चाहिँ गर्नुपर्ने हो खास चाहिँ
सचिन सर, अब भन्नु न भोलिको म्याचको प्रेडिक्सन। जस्तो अर्जुन धारा र होइन साह्रै कालो देखियो, अलिक गोरो त यतिको त छुइनँ, अलिक अलिक गोरै छु क्या म। तपाईँले मलाई जानी जानी फसाउन आँट्नुभयो क्या।
भन्नु न ल।
ल भन्नु न, के अरे भोलिको म्याचको प्रेडिक्सन गर्नु न। भोलि जस्तो कन्काई र होइन अनि तपाईँ अर्जुन धारा नगरपालिकाको म्याच छ भोलि होइन, तपाईँ के के भन्नुहुन्छ?
मलाई किन किन यस्तो लागिरहेको छ क्या, मतलब 90 मिनट्स जुन छ नि टाइम, रेगुलेसन टाइममा चाहिँ स्कोर मतलब रिजल्ट आउँछ जस्तो लाग्दैन, टाई ब्रेकरमा जान्छ। अनि टाई ब्रेकरमा चाहिँ त्यो के फिलिङ्स भन्छ नि, गट फिलिङ या कुनै के फिलिङ्स भन्छ नि, भगवान् भरोसा अन्तर्हृदयको एउटा हुन्छ नि, त्यहाँ चाहिँ अर्जुन धाराले जित्छ जस्तो लाग्छ कि।
भगवान् भरोसा टाइपको।
दुईवटा कुरा छ, उतापट्टिबाट सन्त दाई एकदमै अनुभवी कोच हुनुहुन्छ होइन, उहाँकै अब सबै चेलीहरू हुनुहुन्छ, राम्रो खेलिरहेछ त्यो टिमले।
जस्तो हो।
तर
जस्तो अस्तिको म्याचमा जस्तो कति नम्बर, 7 नम्बर होइन, बिर्तामोडको 7 नम्बर प्लेयर के बहिनी, त्यो बहिनीलाई जसरी लक गरेर चाहिँ खेलै सबै आफ्नै एकलौटी पक्षमा बनाइदियो नि, त्यस्तो स्थिति हुनेवाला चाहिँ हुन्छ त भोलि? त्यस्तो त के छ, त्यस्तो हुँदैन होला।
त्यस्तो छैन, उनीहरूले यस्तो छ, अर्जुन धारामा दुईवटा कुरा अर्जुन धाराको मलाई मनपर्छ क्या, उनीहरूले जेनिफरलाई रोक्न सक्छ होइन, जेनिफरलाई रोक्न सक्छ तर कुसुमलाई रोक्न सक्दैन, किनभने त्यो फ्ल्याङ्कबाट जुन रन बनाउँछ नि कुसुमले, त्यो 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 एरिया फेरि उनीहरूको पनि त लुप होल हो फेरि कन्काईको, त्यो उसको जुन छ राइट ह्यान्ड साइड भनौँ न, राइट ह्यान्ड साइडबाट एकदम लुप होल हो उनीहरूको कन्काईको।
अब त्यदि त्यो हो भने जस्तो अब के अरे हाम्रो
तर फेरि ब्याड न्युज के पनि छ भने अर्को एकजना बहिनी हुनुहुन्छ नि 11 नम्बरको, के योन्जन,
एन के अरे एल के समथिङ 10 नम्बर,
10 नम्बर, 10 नम्बर बहिनी योन्जन बहिनी चाहिँ इन्जुरीको कारणले गर्दा भोलिको म्याचमा हुँदैन नि त।
त्यही त भनेको त।
त्यो अनुभव चाहिँ फेरि पनि अर्जुन धारालाई अभाव महसुस हुनसक्छ फेरि त्यो कुराको चाहिँ।
ऊ त आखिर मिडफिल्डर पनि हो होइन, प्लेमेकरै हो ऊ त।
प्लेमेकर
भनेपछि त अब प्लेमेकर ऊ भइराख्दाखेरि त तपाईँको अभियसली त्यो कुराले त इफेक्ट त गर्छ नि त, गर्दैन म्याचमा?
इफेक्ट गर्छ। अनि फेरि एज पर ल या त फेरि उनीहरूले जुन नियम भनिरहेछ आयोजकले चाहिँ फोरेन या मतलब आफ्नो बाहिरको जति जति पनि प्लेयरहरू छ हायर गर्नु पर्ने प्लेयरहरू इन्जुरी भएको अवस्थामा चाहिँ फेरि बाहिरको अर्को खेलाउनु नपाउने होइन, त्यही टिमकै मतलब भनौँ आफ्नै नगरको खेलाउनु पर्ने जुन रुल्सको कारणले गर्दा अलिकति तलमाथि हुनसक्छ।
त्यो नै हायर गर्नुपर्ने कुरामा।
तर पनि एकदमै हाइली मोटिभेटेड छ हौ यो टिम, अर्जुन धाराको टिम।
होइन, अर्जुन धाराको त आफैमा पनि नगर प्रमुख स्वयं पनि आएर लागिराख्नु भएको देखिराख्नु भएको छ नि त होइन।
नगर प्रमुख भयो, अब उपसभामुख आफै यो त्यही क्षेत्रको होइन,
तपाईँको उपसभामुख आफै आफ्नो, उहाँ त त्योभन्दा पनि उपसभामुख त स्वयं छोरी पनि खेल्दै हुनुहुन्छ, एज अ क्याप्टेन खेलिराख्नु भएको छ।
छोरी खेलिरहेको अवस्था एज अ क्याप्टेन चाहिँ। तर त्यो सबै कुरालाई बिसाइड that मैले भने नि टिम वर्क चाहिँ त्यसमा पाइन्छ।
हो हो हो, होइन त्यो देखिन्छ नि त, त्यो त त्यहीँ तपाईँको हरेक कुरामा क्या त्यो।
फेरि थाहा छ मलाई नानीको एउटा कुरा मनपर्छ कि, कोच छ नि अर्जुन धाराको कोच, उसको एउटा कुरा के मनपर्छ भने त्यो मान्छे कोच पहिला एकपल्ट प्लेयरहरूलाई खेल्नु दिन्छ क्या। कोही हामीले धेरै कोच देखेको छौँ नि त्यहाँ चाहिँ होइन, फर्स्ट मिनटबाट नै यता खेल उता खेल, त्यो एउटा विपक्षीले प्रेसर नदिएर पनि दिँदैन, तर कोचिङ स्टाफले चाहिँ प्रेसर दिइरहेको हुन्छ।
पहिला सुरुबाट यता खेल कि यता हान।
अर्जुन धारामा चाहिँ त्यो छैन क्या, नानीले एकदम कुल काम वेमा चाहिँ पहिलो 5 मिनट चाहिँ सेटल हो न त, पहिलो 5 मिनट चाहिँ खेल्न त, तिमीहरूको वेले खेल्न त। अनि त्यो स्ट्राटेजी आफ्नो उसले ड्रेसिङ रुममा जुन बनायो त्यो ड्रेसिङ रुमको स्ट्राटेजीलाई पनि कम्तीमा 5 मिनट चाहिँ ल तिमीहरूको हिसाबले त्यही स्ट्राटेजीमा काम गर्न त भनेर उसले सेट हुनु दिन्छ क्या प्लेयरलाई। अनि त्यो कारणले गर्दाखेरि त्यो टिममा एउटा स्पिरिट राम्रो छ, टिम एकदम युनाइट देखिन्छ।
भनेपछि भोलिको म्याच जे होस् टप कम्पिटिसन हुन्छ भनेर यसलाई भन्दाखेरि त्यति धेरै आपत हुँदैन।
टप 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 फाइनल हो त्यसै।
टप त डेफिनेटली टपै हुन्छ होइन, फाइनल म्याच त्यसै पनि अब टफ त हुने नै भयो।
अनि हामीले त्यो हाई स्कोरिङ म्याचहरू जुन एक्सपेक्टेसन रहन्छ नि जहिले पनि कन्काई खेल्दाखेरि भनौँ अर्जुन धारा
7 गोल, अर्जुन धारा खेल्दाखेरि 5 गोल भने त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन है।
त्यो टाइपको चाहिँ हुँदैन, त्यो टाइपको चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। अनि अब पहिलादेखिको लामो हिस्ट्री भनौँ न, एक खालको मेहनत हेर्ने हो भने कन्काई धेरै अगाडि छ फिमेल फुटबलमा। अधिकांश कोसीका खेलाडीहरू सबै कन्काईकै थिए भनौँ न होइन,
हो छ, अहिले पनि छ, यो पनि इभन खेलिरहेछ नि।
इभन खेलिरहेकै छ। तर मैले भने नि कोही बेला टिममा स्टार धेरै हुनु पनि घाटा हुन्छ क्या।
त्यो पहिला पहिला त्यो के अरे ब्राजिलको प्लेयरहरू वर्ल्ड कप खेल्दाखेरि कति 1998को
ब्राजिलको प्लेयरहरू 98मा त उनीहरूले राम्रो खेलेको हो फाइनल।
94?
नाइन होइन, 2002 पनि राम्रो, उनीहरूले त जिति नै हाल्यो।
होइन, 2002।
2002 जित्यो होइन।
कुन चाहिँमा पो हो? त्यस पछाडिको होला सायद।
2006मा इटालीले जितेको थियो, त्यतिखेर क्वार्टर फाइनलमा बाहिर थियो सायद है। होइन, त्यस पछाडि त अब ब्राजिलको टिममा चाहिँ इन्डिभिजुअल स्किल भएको प्लेयरहरू त अब हरेक जेनेरेसनमा छ उनीहरूको होइन।
होइन, उनीहरूको त प्रत्येक कुरा उनीहरू त टेटेट गरेर हरन के।
हामीलाई चिया पुऱ्याउनु यहीँ आएको हो।
शहीद साम्पाङलाई 8 घन्टामा शहीद हुने साम्पाङलाई पनि भेटियो। के छ मेरो भाइ, आराम हुन्छ? अफिसबाट आउनुभयो हो?
अफिसबाट।
यहाँ चिया खाने हो? यहाँ कहाँ छ क्या एउटा दामी चिया पसल? अँ खोइ होइन, यहाँ कहाँ छ? ए यस्तो उतापट्टि छ नि। हो, त्यहाँ कहाँ छ? हो, त्यहाँ छ क्या त्यहाँ, त्यहाँनिर है। मैले पहिला खाएको थिएँ, मिठो पाउँछ।
पहिला खानुभएको त त्यहीँ होला त्यसो भए।
त्यही हो।
त्यहाँ छोड्नु भएको छ त्यहाँ।
खै गाइज, अब फाइनल्ली चाहिँ हामी के कैदले होइन प्राकृतिक रङ्गशालाबाट पनि फर्किसकेका छौँ। अब हामी फर्किने क्रममा छौँ, सचिनजी र म। आज जलथल एफसी र इन्ट्रा के भयो,
इन्ट्रापत्री
इन्ट्रापत्री फुटबल क्लबको चाहिँ बेजोड फुटबल चलिरहेको थियो। तर हामी चाहिँ अब मध्यान्तरको कति 15 मिनट सकिएपछि हामी हिँड्यौँ होइन, कारण चाहिँ सचिन सर उहाँ घर जानुपर्ने। सो हामी चाहिँ फर्किसकेका छौँ गाइज होइन। अब आजको दिन चाहिँ खासै त्यति साह्रो फ्रुटफुल रह्यो जस्तो लागेन मलाई।
फ्रुटफुल नै रह्यो नि।
माथि गएर बरु केटाहरूको बर्थडेमा सेलिब्रेसन गरे भए त्यो खतरा मेरो फ्रुटफुल हुन्थ्यो होला जस्तो लाग्यो।
सिधा सिधी भन्नु नि, मेरो कन्टेन्ट राम्रो हुन्थ्यो भनेर।
कन्टेन्ट त राम्रो हुन्छ नि त, जहिले राम्रो छ नि, कन्टेन्ट राम्रो छ नि त।
कन्टेन्ट राम्रो हुन्थ्यो होइन,
सो गाइजलाई अब आजलाई चाहिँ यस्तै यस्तै भयो होला।
अनि त्यो त भन्नै भएन त, आज तपाईँलाई दग्ती दिएको तपाईँको ठेकेदारले।
ए अनि आज ठेकदारले यस्तो दग्ती दिइरहेको छ त्यो गोल्ड कपको 60,000मा चाहिँ सबै सामान सहित भनेर ठेक्का दिएको। अब अहिले चाहिँ सिमेन्ट चाहिँ सामानमै परेन त क्या हो नि, के के भएछ? तपाईँले किन लिए भन्नु, के अरे किन ल्याउनु भयो, मै ल्याउँथेँ भन्छ होइन। त ले भनेपछि अनि मलाई किन चाहिँ अनि मलाई ले भन्नु त उसले चाहिँ फेरि अँ झिकाउँदै गर्नुहोस्, झिकाइदिएँ।
झिकाउँदै गर्नु न भने।
अब अहिले पुरा ल्याङ्स भइरहेछ, ठ्याट ठ्याट गर्दा थियो, गइसक्यो अब त गयो होला होइन। Anyway guys, thank you so much for watching my video.
Today's episode.
हजुर, टुडेज एपिसोड। अनि अब
भोलि हामी जानेछौँ फुटबलमा।
भोलि हामी फुटबलमा जानेछौँ र भोलि चाहिँ नयाँ भ्लग सहित फेरि भोलि म उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।